है। प्रत्यक्ष युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू र यसै गरेर प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म सदा चाहिँ तपाईहरुको हरेक दिन बेलुका 9:15 बजेको समयमा लेखक तथा प्रशिक्षक आसमान उपाध्याय तपाईहरुलाई जीके सहजीकरणका लागि फिडब्याक सेसनका साथ उपस्थित हुने गर्दछु र हामी क्वेसन एन्सर डिस्कसन गर्छौँ यसमा र मैले तपाईहरुलाई त्यही अनुसार चाहिँ फिडब्याक पनि दिन्छु। र साँच्चीकै रूपमा तपाईहरुले पनि जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरुले पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट सञ्चालन हुने आसपन सरको फिडब्याक सेसनमा जोडिनुपर्छ है भन्ने कुरा अनुसार चाहिँ समय व्यवस्थापन गर्नुहोस्। र यो सेसन चाहिँ लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असही इन्सपेक्टर, विभिन्न सरकारी ब्याङ्किङ संस्थान प्राधिकरण लगायत विभिन्न संगठित संस्थाको तयारी गरेर बसिरहनु भएका साथीहरू र जसको पाठ्यक्रममा जीके छ सबैजना साथीहरूलाई उपयोगी हुने गरी यो फिडब्याक सेसन चाहिँ मिल्छ। र केही तपाईहरुको चाहिँ अस्ति मात्रै है, तपाईहरुको हिजो मात्रै संगठित संस्थाको चाहिँ चौथो तहको प्री टेस्टको जुन विज्ञापन गरेको छ र सोहीलाई केन्द्रित गरेर र विशेष गरेर चाहिँ प्राविधिक अप्राविधिक जुनसुकै सेवा र तह मिल्ने सबैजना साथीहरूलाई उपयोगी हुने गरी चाहिँ यो सेसन सञ्चालन भइरहेको छ। र मैले तपाईलाई मिसन 1 मन्थ भनेको छु। हामीले यो साउन महिनाभरि मैले तपाईलाई एकदमै महत्त्वपूर्ण प्रश्न, इक्जाममा सोध्न सक्ने खालका प्रश्न तपाईलाई क्युएडी फर्म्याटमा र त्यही साथसाथै चाहिँ फिडब्याक शैलीमा पनि प्रस्तुत गर्छु। तपाईहरु हरेक दिन बेलुका 9:15 बजे समयमा निशुल्क रूपमा फिडब्याक सेसन हुन्छ। तपाईहरु पनि जोडिनुहोस्, एक लेभलको चाहिँ इम्प्रुभ हुन्छ र तपाईहरुको पनि तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस् र जीके को लेभल इम्प्रुभ होस् भन्ने नै हाम्रो उद्देश्य हुन्छ। र त्यो कारणले गर्दा यो सेसनलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई पुर्याउने, आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूलाई सेयर गर्नुहोस् है, ग्रुपहरूमा सेयर गर्नुहोस् र यसै गरेर चाहिँ आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ साथीहरू, तपाईहरुलाई अवगत नै छ हाम्रो सेयरको टार्गेट कति त, 1000 सेयर। यो चाहिँ हाम्रो सेयरको टार्गेट हो। सबैजना साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। र अबको केही बेरमै म तपाईहरुलाई चाहिँ आजको लागि फिडब्याक सेसन जीके सबैका लागि सुरु गर्ने नै छु। तपाईहरुले तपाईहरुकै लागि चाहिँ के गर्ने हो त साथीहरू, सेयर गर्ने हो। कति पनि अल्छी नगरौँ, कति पनि चाहिँ कन्जुस नगरौँ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति सेयर गर्नुभयो त्यो पनि साथीहरूले कमेन्ट गर्नु होला है। ल कति सबैजना साथीहरूलाई चाहिँ मैले आउँदै 10 सेयर गरेँ है सर भन्नुभयो महेन्द्र अवस्थीजीले। ल धन्यवाद महेन्द्रजी। सबैजना साथीहरूले चाहिँ सेयर गरौँ, तपाईहरुले तपाईहरुकै लागि सेयर गर्ने हो र यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ। करिब करिब 10 बजे समयसम्म पनि हेर्नुहोस् त, रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर प्रश्नपत्र निर्माण गर्नुपर्छ, तपाईलाई फिडब्याक दिनुपर्छ, समय व्यवस्थापन गर्नुपर्छ, त्यही पनि निशुल्क रूपमा। यो कुनै शुल्क लाग्दैन, फ्री अफ कस्ट रूपमा तपाईहरुले अन्यत्र कतै जोइन गर्दै गर्दाखेरि पेडमा पनि नपाउने कुरा तपाईले फ्री अफ कस्टमा यति धेरै कुरा पाउनुहुन्छ निशुल्क रूपमा। र हाम्रो हार्डवर्किङ र मेहनतलाई एप्रिसिएट गर्दै धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ पुर्याउँ। र हाम्रो एउटा मात्रै एक्सपेक्टेसन, अपेक्षा भनेको पनि यही हो, किनकि यति धेरै मेहनत गर्दै गर्दाखेरि यो सेसनलाई चाहिँ धेरै जसो साथीहरूलाई चाहिँ लाभ दियोस् र धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् नै भन्ने हाम्रो के हुन्छ त अपेक्षा हुन्छ। त्यो कारणले गर्दा एकजना साथीले कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर एकदमै अनुशासित तरिकाले 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। एक मिनेटमा 1000 सेयर पुग्छ। सबैले चाहिँ अल्छी नगरिकन सेयर गरौँ है त। तपाईहरुको सहभागी, तपाईहरुको सेयर देखेरै हाम्रो चाहिँ यो सेसनको चाहिँ हौसला हो, यो सेसनको चाहिँ मोटिभ हो है। यो सेसन चाहिँ तपाईहरुले भोलिका दिनहरूमा, आगामी दिनहरूमा पनि कन्टिन्यू रूपमा, दैनिक रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ कसैले पनि नबिर्सिने है त। ल ओके, ल सबैजना साथीहरूलाई स्वागत छ। ल कहाँदेखि सुन्दै हुनुहुन्छ र यसै गरेर कति कति सेयर गर्नुभयो ल कमेन्ट गर्नुहोस् त साथीहरू। र यसै गरेर अबको केही बेरमै हामी आजको लागि चाहिँ जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। गुरु प्रणाम गरे भन्नुभएको छ युवकजीले, ल स्वागत छ। राम्रो सर, हाम्रो सर भन्नुभयो कमल कार्कीजीले, ल कमलजी धन्यवाद। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र तपाईँहरूले पनि यसलाई चाहिँ सेयर गर्दै सहभागी जनाउँदै साथीहरूले चाहिँ के गर्न पर्यो त सहभागी जनाउन पर्यो है। र यसै गरेर चाहिँ अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरु गर्ने नै छौँ साथीहरू है त। अबको केही बेरमै आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु हुन्छ र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। धेरैभन्दा धेरैजना साथीहरूलाई सेयर गर्ने, एकजना साथीहरूले चाहिँ कम्तीमा पनि चाहिँ तपाईँहरूले के गर्न पर्यो त 15-20 वटा 15-20 वटा जति सकिन्छ सेयर गर्न केही पनि जाँदैन। साँच्चीकै रूपमा तपाईहरुलाई आसमान सरको फिडब्याक सेसन मनपर्छ र आसमान सरको फिडब्याक सेसन भोलिका दिनहरूमा, आगामी दिनहरूमा पनि तपाईहरुले चाहिँ यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने यसलाई चाहिँ तपाईहरुले कति पनि अल्छी नगरिकन एकदमै अनुशासित तरिकाले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ पुर्याउँ है त। ल, नेपालगञ्जदेखि भन्नुभयो धनीरामजीले, सर टिचिङ लाइसेन्सको पनि हुन्छ। अहिले टिचिङ लाइसेन्सको तत्काल भएको छैन। ल मार्फत जोडिनु भएका ओके, ल धेरै टाइम मैले तपाईहरुको लिन है। ल स्क्रिन मार्फत तपाईहरुले टाइमिङ देखिसक्नु भएको छ र तेज मल्लजीले 10 सेयर फ्रम धनगढी भन्नुभएको छ। ल 2 मिनटको समय दिएको छु र यो समय के का लागि भन्ने तपाईहरुले बुझि नै सक्नु भएको छ। यो समय भने तपाईहरुले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै अरू सहभागी साथीहरूमा पुर्याउनका लागि है त। नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा है। नमस्ते सर भनिरहनु भएको छ, सबैजना साथीहरूलाई स्वागत छ। सर म सप्तरीबाट जीके किङको थर्ड एडिसनले धेरै राम्रो लाग्यो भन्नुभएको छ शङ्करजीले। ल धन्यवाद शङ्करजी। ल सेयर गर्दै सहभागी जनाउन पर्यो है। ल साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है त। र यसै गरी प्री टेस्टमा इक्जाम, प्री टेस्टमा फेल भयो भने एक वर्ष इक्जाम दिन मिल्छ कि नै? इक्जाम दिन मिल्दैन। प्री टेस्टमा चाहिँ कम्पलसरी रूपमा पास हुनुपर्छ म्यान इक्जाम दिनका लागि चौथो तह सङ्गठित संस्थाको है। त्यो कारणका लागि एकदमै महत्त्वपूर्ण छ तपाईँहरूका लागि प्री टेस्टको इक्जाम है त। ल 10 सेयर गरे सर भन्नुभयो बसन्त ओझाजीले, फेरि 29 जनालाई सेयर गरे सर, अब सुरु गरौँ भन्नुभएको छ। ल सुरु भइहाल्छ, स्क्रिन मार्फत तपाईँले टाइमिङ देख्नु भएको छ, सुरु गरिहाल्छौँ हामीहरू है। ओके, र आउनुहोस् ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्ने, प्रश्न ध्यान दिएर सुन्ने है र सेयर गर्दै चाहिँ सहभागी जनाउने, कति पनि अल्छी नगर्ने है त। ल र यसै गरेर चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करणमा फेयर प्ले अवार्ड प्राप्त गर्न सफल टिम कुन हो? Option number 1 Sudurpashchim Royals, option number 2 Lumbini Lions, option number 3 Janakpur Bolts, option number 4 Karnali Yaks. Nepal Premier League NPL को पहिलो संस्करणमा फेयर प्ले अवार्ड प्राप्त गर्न सफल टिम कुन हो भनेर तपाईहरुलाई चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ल भन्नुहोस्, नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करणमा चाहिँ फेयर प्ले अवार्ड प्राप्त गर्न सफल टिम कुन हो? सर संगठित संस्थाको कक्षा कति बजे हुन्छ भन्नुभएको छ? बिहान 5 बजेदेखि 7 बजेसम्म र बेलुका चाहिँ 6 बजेदेखि 8 बजेसम्मको समयमा हुन्छ। र यसै गरेर चाहिँ तपाईहरुको फिडब्याक समेत गरेर दैनिक रूपमा 5वटा क्लास हुन्छ है, फिडब्याकलाई समेत गरेर। नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करणमा फेयर प्ले अवार्ड प्राप्त गर्न सफल टिम कुन हो भनेर भनेको छ। अब यसमा तपाईहरुले चाहिँ के बुझ्न पर्यो भने NPL को पहिलो संस्करणमा चाहिँ अब धेरैजना साथीहरूले चाहिँ सुदूरपश्चिम भन्नुभएको छ, कतिपय साथीहरूले चाहिँ जनकपुर बोल्ट्स भनेर भन्नुभएको छ। नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करणमा तपाईले बुझ्न पर्ने कुरा के छ भने विजेता भनेको चाहिँ विजेता मुलुक कुन बनेको थियो त, सरी विजेता टिम कुन बनेको थियो त? विजेता भनेको चाहिँ जनकपुर बनेको थियो है। जनकपुर बोल्ट्स भनेको चाहिँ विजेता, NPL को पहिलो संस्करणको विजेता चाहिँ टिम कुन हो त? जनकपुर बोल्ट्स हो। अनि यसै गरेर चाहिँ उपविजेता हुने टिम कुन हो त? उपविजेता हुने टिम भनेको चाहिँ सुदूरपश्चिम रोयल्स, सुदूरपश्चिम रोयल्स चाहिँ उपविजेता बनेको थियो, सुदूरपश्चिम रोयल्स है।
सुदूरपश्चिम रोयल्स चाहिँ उपविजेता बनेको थियो भने तपाईहरुलाई हेर्नुहोस् त के भनेको छ, नेपाल प्रिमियर लिग एनपिएल को पहिलो संस्करणमा फेयर प्ले अवार्ड प्राप्त गर्न चाहिँ सफल टिम कुन हो भनेको छ। यसको सही विकल्प भनेको लुम्बिनी लायन्स है। लुम्बिनी लायन्सले चाहिँ फेयर प्ले अवार्ड प्राप्त गरेको थियो अथवा फेयर प्ले अवार्ड चाहिँ प्राप्त गर्न सफल टिम भनेको लुम्बिनी लायन्स हो र नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा जनकपुर चाहिँ विजेता बनेको थियो भने सुदूरपश्चिम चाहिँ उपविजेता बनेको थियो र लुम्बिनी लायन्स भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 1 Lumbini Lions is the correct answer. ल, र यसै गरेर दोस्रो नम्बर प्रश्नतिर लागौँ र दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। भारतीय संस्कृतिमा आकाश गंगा तारापुञ्जलाई के भनिन्छ? Option number 1 Vedganga, option number 2 Mandakini, option number 3 Dudhdhara, option number 4 silver river गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ल कमेन्ट गर्नु सबैले है। प्रश्नले के भनेको छ हेर्नुहोस् त, भारतीय संस्कृतिमा आकाश गंगा तारापुञ्जलाई के भनिन्छ? Option number 1 Vedganga, option number 2 Mandakini, option number 3 Dudhdhara, option number 4 silver river. साथीहरू सेयर चाहिँ भएन है, फिटिक्कै भएन, मात्र 200 सेयर, यत्रो साथीहरू जोडिनु भएको छ। कम्तीमा पनि एकजना साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा चाहिँ सेयर गरेर सहभागी जनाऊ है। तपाईँहरूका लागि यति धेरै मिहिनेत गर्दै गर्दाखेरि अल्छी गर्नुभयो भने त मजै आएन साथीहरू, होइन? ल हेर्नुहोस्, अब यो धेरैजना साथीहरूले चाहिँ यो मैले रेगुलर क्लासमा एडमिसन गर्नुभएका साथीहरूलाई त सौर्यमण्डल ब्रह्माण्ड टपिक पढाउँदै गर्दाखेरि भनेको नै थिएँ। र मिल्की वे ग्यालेक्सी, जसलाई चाहिँ नेपालीमा आकाशगङ्गा तारापुञ्ज अथवा हामी त्यसलाई दुधधारा उपनामले समेत पनि चिन्छौँ। र यो मिल्की वे ग्यालेक्सी भनेको के हो त? सबैभन्दा सुरुमा यो बुझ्नुहोस् ल। मिल्की वे ग्यालेक्सी भनेको चाहिँ, मिल्की वे ग्यालेक्सी भनेको के हो भने हाम्रो सौर्यमण्डल अवस्थित तारापुञ्ज हो है। हाम्रो सौर्यमण्डल कुन तारापुञ्जमा छ त? हाम्रो सौर्यमण्डल भनेको चाहिँ हाम्रो सौर्यमण्डल अवस्थित तारापुञ्ज है। हाम्रो सौर्यमण्डल अवस्थित तारापुञ्ज भनेको चाहिँ तारापुञ्ज कुन तारापुञ्जमा छ? मिल्की वे ग्यालेक्सी अथवा आकाशगङ्गा तारापुञ्ज। यसलाई चाहिँ नेपालीमा के भनेर भन्छ त? नेपालीमा आकाशगङ्गा तारापुञ्ज, आकाश गङ्गा तारापुञ्ज भनेर भन्छ। र यही आकाशगङ्गा तारापुञ्जलाई भारतीय संस्कृतिमा के उपनामले चिनिन्छ भनेर तपाईहरुलाई दुधधारा, मन्दाकिनी, वेदगङ्गा र सिल्भर रिभर भनेर भनेको छ। आकाश गङ्गा अथवा चाहिँ यो वेदगङ्गा भनेको चाहिँ कस्तो हो भने विशेष गरेर चाहिँ संस्कृतमा है, संस्कृतमा चाहिँ हामी वेदगङ्गा भनेर भन्छौँ है, संस्कृतमा चाहिँ वेदगङ्गा भनेर भन्छौँ। दुधधारा भनेको आकाशगङ्गा तारापुञ्जको उपनाम। आकाशगङ्गा तारापुञ्जलाई अर्को के उपनामले चिनिन्छ भनेर सोध्यो भने दुधधारा उपनामले चिनिन्छ। सिल्भर रिभर भनेको तिब्बतमा अथवा चाहिँ चिनियामा आकाशगङ्गा तारापुञ्जलाई के भनिन्छ त? चीनमा अथवा तिब्बतमा चाहिँ आकाशगङ्गा तारापुञ्जलाई सिल्भर रिभर भनिन्छ भने तपाईहरुलाई भारतीय संस्कृतमा चाहिँ आकाशगङ्गा तारापुञ्जलाई के भनिन्छ भनेर भनेको छ। यसको सही विकल्प भनेको चाहिँ मन्दाकिनी, जसको चाहिँ मिनिङ के हुन्छ त? यसको अर्थ भनेको चाहिँ शान्ति हुन्छ है, अथवा शान्त भन्ने हुन्छ। यसको अर्थ चाहिँ शान्त भन्ने हुन्छ र यसको सही विकल्प भनेको Mandakini is the correct answer. जुन सौर्यमण्डल अवस्थित हाम्रो सोलार सिस्टम अवस्थित तारापुञ्ज मिल्की वे ग्यालेक्सी छ, जसलाई हामी नेपालीमा आकाशगङ्गा तारापुञ्ज र चाहिँ दुधधारा उपनामले समेत पनि चिन्छौँ। र भारतीय संस्कृतमा चाहिँ यसलाई के भन्छ? मन्दाकिनी भनेर भन्छ। र मन्दाकिनी भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 2 Mandakini is the correct answer है। ल, रेगुलर क्लासमा एडमिसन गर्नुभएका साथीहरूलाई मैले यो सहजीकरण गराइसकेको छु। ओके, र यसै गरेर चाहिँ मन्दाकिनी भनेर सही विकल्प दिनुहुने सुरक्षाजी, अस्मिताजी, रोशनीजी, यसै गरेर स्नेहाजी, गोविन्दजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू हामी छिट्टै 100K चाहिँ सब्सक्राइब पुर्याउनु पर्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् ल युट्युब च्यानललाई। नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था गरिएको छ? अप्सन नम्बर 1 धारा 58, अप्सन नम्बर 3 धारा 57, अप्सन नम्बर 3 धारा 56, अप्सन नम्बर 4 धारा 55। नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था गरिएको छ? अप्सन नम्बर 1 धारा 58, अप्सन नम्बर 2 धारा 57, अप्सन नम्बर 3 धारा 56, अप्सन नम्बर 4 धारा 55। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। कुन धारामा छ त राज्यको संरचना? सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक हो कि होइन? नेपाल भनेको चाहिँ मूल संरचनाको कुरा गरेको छ अथवा राज्यको संरचना भनेको छ। ल हेर्नुहोस्, नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था गरेको छ भनेर धारा 58, धारा 57, धारा 56 र धारा 55 गरेर तपाईलाई चारवटा विकल्प दियो। मैले तपाईलाई भाग 5 पढाउँदै गर्दाखेरि नेपालको संविधानको भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने कुरा चाहिँ नेपालको संविधानको भाग 5 मा उल्लेख गरेको छ। भाग 5 मा राज्यको संरचना, राज्यको संरचना, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँड भन्ने कुरा नेपालको संविधानको चाहिँ भाग 5 मा उल्लेख गरेको छ। र यो भाग 5 अन्तर्गत तपाईहरुले चाहिँ सम्झिनै पर्ने धारा भनेको धारा 56 मा चाहिँ राज्यको संरचना। धारा 56 मा के भनेको छ त? राज्यको संरचना भनेको नेपाल राज्य चाहिँ कस्तो संरचना रहेको छ त भन्ने कुरा नेपालको संविधानको धारा 56 ले उल्लेख गरेको छ। मैले तपाईलाई के भनेर भनेको छु? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेको कस्तो मुलुक हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरेर तीन तहको हुनेछ भनेर हामीले धारा 56 मा पढायो कि होइन? सङ्घीय सरकार भनेको माथिल्लो सरकार, प्रदेश सरकार भनेको बीचको मध्यस्थकर्ताको भूमिका खेल्ने सरकार, स्थानीय सरकार स्थानीय तह भनेको चाहिँ गाउँ गाउँमा सिंहदरबार अथवा चाहिँ जनताको निकटतमको सरकार भन्छ नि, हो। नेपालको मूल संरचना भनेको चाहिँ तीन तहको हुनेछ, सङ्घ, प्रदेश र स्थानीय तह। कुन नेपालको? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको। यो चाहिँ नेपालको संविधानको धारा 56 मा उल्लेख गरेको छ राज्यको संरचना। र यसको सही विकल्प भनेको भाग 5 अन्तर्गत धारा 56 मा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। र लोकसेवा आयोगले धेरै पटक सोधेको यो धारा 58 मा पनि हो। ल भन्नुहोस्, धारा 58 मा के छ? धारा 58 मा चाहिँ अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। यो पनि धेरै पटक एक्जाममा सोधेको छ। ल अवशिष्ट अधिकार नोट गर्नुहोस्। अवशिष्ट अधिकार भनेको कस्तो हो भने कुन तहले चाहिँ विभिन्न अधिकारको क्षेत्राधिकारभित्र अथवा अधिकारभित्र कुन तहले चाहिँ प्रयोग गर्न पाउने अथवा यो अधिकार कसको हो भनेर स्पष्ट रूपमा किटान नगरिएको अधिकार, त्यो चाहिँ कसलाई हुन्छ त? कसले प्रयोग गर्न पाउँछ? सङ्घीय सरकारले अथवा सङ्घले प्रयोग गर्न पाउँछ। त्यही अधिकारलाई हामी अवशिष्ट अधिकार भन्छौँ। स्पष्ट रूपमा अधिकार क्षेत्र उल्लेख नगरेको, किटान नगरिएको त्यस्तो अधिकार भनेको अवशिष्ट अधिकार हो, जसलाई चाहिँ अवशिष्ट अधिकार कसलाई हुन्छ? सङ्घलाई हुन्छ, जुन चाहिँ धारा 58 मा छ। र तपाईहरुलाई चाहिँ प्रश्नले राज्यको संरचनासँग सम्बन्धित व्यवस्था भनेको कारणले गर्दा धारा 56 is the correct answer. धारा 56 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 धारा 56 is the correct answer. Okay, चौथो नम्बर प्रश्न, काठबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर पहिचान गरी उक्त मन्दिर कुन क्षेत्रमा अवस्थित रहेको पाउनुभयो भनेको छ। अप्सन नम्बर 1 हनुमान ढोका दरबार क्षेत्र, अप्सन नम्बर 2 लुम्बिनी क्षेत्र, अप्सन नम्बर 3 भक्तपुर दरबार क्षेत्र, अप्सन नम्बर 4 पाटन दरबार क्षेत्र। काठबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर पहिचान गरी उक्त मन्दिर कुन क्षेत्रमा अवस्थित रहेको पाउनुभयो भनेर तपाईहरुलाई चाहिँ हेर्नुहोस् त चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 हनुमान ढोका दरबार क्षेत्र, लुम्बिनी क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल अब सबैभन्दा सुरुमा प्रश्न राम्रोसँग पढ्न पर्यो। प्रश्नले भन्न खोजेको कुरा के हो त, त्यो प्रश्नले राम्रोसँग पढिसकेपछि तपाईहरुले मिलाइहाल्नुहुन्छ। यो चाहिँ तपाईहरुलाई सबै कुरा यो विश्व सम्पदामा सूचीकृत क्षेत्रहरूबाट नै दिएको छ। हनुमान ढोका दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, लुम्बिनी क्षेत्र, यो चाहिँ विश्व सम्पदामा सूचीकृत नेपालका 10वटा सम्पदाहरूमध्ये यो चारवटै सम्पदाहरू छन्। प्रश्नले के भनेको छ भने राम्रोसँग पढ्नुहोस् त, काठबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर पहिचान गरी भनेको छ। सबैभन्दा सुरुमा तपाईहरुले नेपालमा काठबाट बनेको सबैभन्दा ठुलो मन्दिर कुन हो त त्यो कुरालाई फाइन्ड आउट गर्नु पर्यो। काठबाट बनेको सबैभन्दा ठुलो मन्दिरको नाम के हो? काष्ठमण्डप है। यो चाहिँ काष्ठमण्डप भनेको चाहिँ काठबाट बनेको सबैभन्दा ठुलो मन्दिर हो। यो कुरा हामीले बुझ्यौँ, हामीले के गर्यौँ? पहिचान गर्यौँ। अब प्रश्नले के भन्यो? यो काष्ठमण्डप कुन क्षेत्रमा रहेको छ त? हनुमान ढोका दरबारमा छ कि पाटन दरबार क्षेत्रमा छ कि भक्तपुर दरबार क्षेत्रमा छ कि लुम्बिनी दरबार क्षेत्रमा छ त यो काष्ठमण्डप भनेर तपाईलाई क्वेसन सोधेको हो। काष्ठमण्डप भनेको हनुमान ढोका दरबार क्षेत्र अन्तर्गत पर्छ है। हनुमान ढोका दरबार क्षेत्र अन्तर्गत पर्ने काष्ठमण्डप, हनुमानको मूर्ति, बसन्तपुर दरबार, हनुमान ढोका दरबारमा क्षेत्रमा अर्को के पनि पर्छ त? बसन्तपुर है। बसन्तपुर दरबार पनि यही क्षेत्र अन्तर्गत पर्छ, हनुमान चाहिँ ढोका दरबार क्षेत्र अन्तर्गत। अनि यसै गरेर पाटन दरबार क्षेत्रमा कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर चाहिँ यो पाटन दरबार क्षेत्र अन्तर्गत कृष्ण मन्दिर भनेर पर्यो। अनि यसै गरेर चाहिँ भक्तपुर दरबार क्षेत्र अन्तर्गत चाहिँ के के पर्यो त? 55 झ्याले दरबार हैन, न्यातपोल मन्दिर, नेपालको सबैभन्दा अग्लो मन्दिर न्यातपोल मन्दिर कहाँ पर्छ भनेर सोध्यो भने नेपालको सबैभन्दा अग्लो मन्दिर न्यातपोल भक्तपुर दरबार क्षेत्रमा पर्छ। 55 झ्याले दरबार कहाँ पर्छ? 55 झ्याले दरबार पनि भक्तपुर दरबार क्षेत्र अन्तर्गत नै रहेको छ। र लुम्बिनी क्षेत्रमा चाहिँ अब लुम्बिनी भयो, मायादेवी मन्दिर भयो हैन, मायादेवी मन्दिर भयो, यो चाहिँ लुम्बिनी क्षेत्र अन्तर्गत पर्यो। यो कुरा चाहिँ तपाईहरुले ध्यान दिन पर्यो। र नेपालको सबैभन्दा ठुलो मन्दिर भनेको काष्ठमण्डप, त्यो चाहिँ विश्व सम्पदामा सूचीकृत नेपालका 10वटा सम्पदाहरूमध्ये हनुमान ढोका दरबार क्षेत्र अन्तर्गत चाहिँ काष्ठमण्डप, बसन्तपुर दरबार हैन, हनुमानको मूर्ति रहेको छ। हनुमान ढोका दरबार क्षेत्र is the correct answer. र हनुमान ढोका दरबार क्षेत्र भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई चाहिँ करेक्सन गर्न पर्यो है। ल आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 हनुमान ढोका दरबार क्षेत्र is the correct answer. चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। पाँचौं नम्बर प्रश्नतिर लागौँ है। र आजको लागि पाँचौं नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। के भनेको छ? संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन केपी शर्मा ओली कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो? अप्सन नम्बर 1 2081 असोज 8, अप्सन नम्बर 2 2081 असोज 6, अप्सन नम्बर 3 2081 असोज 4, अप्सन नम्बर 4 2081 असोज 2 है। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन केपी शर्मा ओली कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो भनेर चाहिँ तपाईहरुलाई दिएको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। र 80औं महासभा बैठक चाहिँ अब यस सेप्टेम्बर अक्टोबरमा हुन्छ, सेप्टेम्बर नोभेम्बरमा हैन। र यसै गरेर चाहिँ संयुक्त राष्ट्रसङ्घको 79औं महासभा बैठकमा भाग लिन केपी शर्मा ओली चाहिँ कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो भन्ने कुरा तपाईँलाई यो चाहिँ समसामयिकबाट क्वेसन सोधेको छ। यस्तै क्वेसन चाहिँ अब प्रचण्डको पालामा, योभन्दा अगाडि 78औंमा चाहिँ प्रचण्ड सहभागी भएका थिए, ठ्याक्कै यही क्वेसन हो। सेक्सन अफिसर 2079लाई यही क्वेसन सोधेको थियो, तर त्यति बेला चाहिँ प्रचण्ड प्रधानमन्त्री थिए, प्रचण्ड गएका हुन् होइन, र यही क्वेसन सोधेको थियो। र 79औं महासभामा भाग लिन चाहिँ केपी शर्मा ओली चाहिँ अमेरिकाको न्युयोर्क प्रस्थान गरेका थिए। र केपी शर्मा ओलीले चाहिँ कहिले प्रस्थान गरे त, अमेरिका चाहिँ कहिले गए त भन्ने कुरा तपाईँलाई सोधेको छ। अब यसमा चाहिँ तीनवटा मिति, असोज 4 गते, असोज 14 गते र यसै गरेर असोज 10 गते है। 2081 नेपालमा बाढी आइरहेको थियो, उता चाहिँ केपी शर्मा ओली चाहिँ अमेरिकामै घुमघाममा हुनुहुन्थ्यो। 2081 असोज 4 गते, 2081 असोज 14 गते है, असोज 14 गते र यसै गरेर चाहिँ 2081 असोज 10 गते। यो प्याटर्नको पनि तपाईँलाई क्वेसन सङ्घीय अधिकृतलाई सोधिसकेको छ। असोज 4 गते भनेको चाहिँ न्युयोर्क प्रस्थान गरेको है, प्रस्थान गरेका थिए केपी शर्मा ओलीले। अनि यसै गरेर असोज 14 गते चाहिँ स्वदेश फिर्ता भए है, स्वदेश फिर्ता भए। र यसै गरेर चाहिँ असोज 10 गते महासभा बैठकमा सम्बोधन गरेका थिए। महासभा बैठकमा सम्बोधन, महासभा बैठकमा चाहिँ केपी शर्मा ओलीले के गरेका थिए त? सम्बोधन गरेका थिए 79औं महासभा बैठकमा। र तपाईहरुलाई चाहिँ केपी शर्मा ओलीले कहिले न्युयोर्क प्रस्थान गरे भनेर सोधेको छ। यसको सही विकल्प भनेको 2081 असोज 4 गते चाहिँ के गरेका रहेछन् त? न्युयोर्क प्रस्थान गरेका रहेछन्। के प्रसङ्गका लागि? यो चाहिँ 79औं महासभा बैठकमा भाग लिनका लागि है। ल ओके। र पाँचौं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। अरू साथीहरूले करेक्सन गर्न पर्यो।
छैटौँ नम्बर प्रश्नतिर लागौँ र यसै गरेर चाहिँ नेपाली साहित्यको विकास क्रममा आधुनिक कालका प्रवर्तकका रूपमा चिनिने साहित्यकार को हुन्? Option number 1 Lekhnath Paudel, option number 2 Laxmi Prasad Devkota, option number 3 Motiram Bhatt, option number 4 Balkrishna Sam. नेपालको साहित्यिक विकास क्रममा आधुनिक कालका प्रवर्तकका रूपमा चिनिने साहित्यकार को हुन् है? Option number 1 Lekhnath Paudel, option number 2 Laxmi Prasad Devkota, option number 3 Motiram Bhatt, option number 4 Balkrishna Sam. र हरेक कुराको चाहिँ इतिहास हुन्छ हैन, र त्यस्तै गरेर नेपालको चाहिँ आधुनिक इतिहासको पनि के छ त, के अरे नेपालको पनि साहित्य जगतको पनि के छ त इतिहास रहेको छ। र जस अन्तर्गत तपाईहरूलाई चाहिँ के भनेर सोध्यो भने साहित्यको इतिहासमा चाहिँ आधुनिक कालका प्रवर्तक भनेर कुन साहित्यकारलाई चिनिन्छ भनेर तपाईहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अथवा साहित्य राम्रोसँग बुझ्नुभएका साथीहरूले त यो क्वेसन मिलाउनु नै पर्ने। र अर्को कुरा जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा छ। 2024 र 25 मा सर्वाधिक बिक्री भएको बुकको थर्ड एडिसन नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट र नयाँ कुराहरू संशोधन गरेर बुक बजारमा पठाएका छौँ, एकपटक हेर्नुहोला। प्रश्न हेर्नुहोस्, नेपालको साहित्यको विकास क्रममा आधुनिक कालका प्रवर्तकका रूपमा चिनिने साहित्यकार को हुन् भनेर मोतीराम भट्ट, लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम गरेर चारवटा विकल्प दियो। सबैभन्दा सुरुमा तपाईँलाई के बुझ्न पर्यो भने 1975, यो विक्रम सम्वत 1975 यो मिति भनेको नेपालको साहित्य जगतमा आधुनिक अथवा नेपालको आधुनिक चाहिँ कालको, नेपालको साहित्यको है, नेपालको साहित्य क्षेत्रको आधुनिक कालको सुरुवात, साहित्य क्षेत्रको आधुनिक कालको सुरुवात, आधुनिक कालको सुरुवात चाहिँ कहिलेदेखि भयो भनेर सोध्यो भने चाहिँ 1975 देखि, विक्रम सम्वत 1975 देखि हालसम्मको चाहिँ साहित्यको चाहिँ क्षेत्रलाई अथवा साहित्यको विकास क्रमलाई हामी आधुनिक काल भनेर चिन्छौँ। 1973मा, विक्रम सम्वत 1973मा चाहिँ ऋतु विचारक काव्य प्रकाशन भएको थियो। कहिले? 1973मा ऋतु विचारक काव्य चाहिँ के भयो त? ऋतु विचारक काव्य प्रकाशन भयो। र यो ऋतु विचारक काव्यलाई चाहिँ हामीले यो प्रकाशन भइसकेपछि नेपालको साहित्य जगतमा चाहिँ आधुनिक कालको सुरुवात भएको मानिन्छ। 1973मा चाहिँ ऋतु विचारक काव्य प्रकाशन भयो र ऋतु विचारक काव्य चाहिँ कसको हो ल भन्नुहोस्? ऋतु विचारक काव्य प्रसिद्ध कृति हो यो काव्य ऋतु विचारक, ल भन्नुहोस् त कसको हो? अब यति भनिसकेपछि बुझ्नुहुन्छ नि, ऋतु विचारक काव्य भनेको चाहिँ लेखनाथ पौडेलको र लेखनाथ पौडेलको साहित्यमा आगमनसँगै नेपालको साहित्य क्षेत्रमा आधुनिक कालको सुरुवात भएको मानिन्छ है। यो चाहिँ लेखनाथ पौडेलको आधुनिक चाहिँ साहित्यको सुरुवात गर्नका लागि लेखनाथ पौडेलले महत्त्वपूर्ण योगदान गरेका छन्। यसको सही विकल्प भनेको चाहिँ लेखनाथ पौडेल। ल, र यसै गरेर इग्नोरजी, तिलक घरतीजी, कृष्णजी, अप्सराजी लगायत 75+ साथीहरूले सही विकल्प दिनुभएको छ। आधुनिक कालका प्रवर्तक भनेर चाहिँ यो बुझिन्छ है। पृथ्वीनारायण शाह को आमा कौशल्यावती कहाँको राजकुमारी थिइन्? Option number 1 Palpa, option number 2 Parbat, option number 3 Nuwakot, option number 4 Kaski. Nepal एकीकरणका नायक पृथ्वीनारायण शाह चाहिँ हुन् र यसै गरेर चाहिँ पृथ्वीनारायण शाहको आमा कौशल्यावती हैन कहाँको राजकुमारी थिइन् त भनेर तपाईलाई सोध्यो र विकल्पमा चाहिँ option number 1 Palpa, option number 2 Parbat, option number 3 Nuwakot, option number 4 Kaski गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्, पृथ्वीनारायण शाहकी कतिवटा रानी थिइन्? चारवटा रानीहरू थिइन्, हो कि होइन? पृथ्वीनारायण शाहका चाहिँ चारवटी रानीहरू थिइन् र त्यो चारवटी रानी मध्ये माइली रानी अथवा माइली श्रीमती को चाहिँ सन्तान हुन् पृथ्वीनारायण शाह। कसको? नरभूपाल शाहको है। नरभूपाल शाह, नरभूपाल शाह भनेको चाहिँ को? नरभूपाल शाह भनेको चाहिँ पृथ्वीनारायण शाहको बुवा, पृथ्वी नारायण शाहको बुवा है, पृथ्वीनारायण शाहको बुवा भनेको चाहिँ नरभूपाल शाह र नरभूपाल शाहको चाहिँ चारवटा श्रीमतीहरूमध्ये माइली श्रीमती को हुन् त? कौशल्यावती है। माइली श्रीमती चाहिँ अथवा माइली रानी भनौँ, माइली रानी भनेको चाहिँ को हुन् त? कौशल्यावती। कौशल्यावती भनेको चाहिँ माइली रानी, पृथ्वीनारायण शाहकी आमा कौशल्यावती र नरभूपाल शाहकी माइली रानी अथवा माइली श्रीमती थिइन् कौशल्यावती। र यसै गरी चाहिँ कौशल्यावतीबाट पृथ्वीनारायण शाह र यसै गरेर चाहिँ पद्मकुमारीको जन्म भएको थियो। र प्रश्नले के भनेको छ भने पृथ्वीनारायण शाहको आमा कौशल्यावती कहाँको राजकुमारी हुन्? सबैभन्दा सुरुमा त नरभूपाल शाहको चाहिँ कुन श्रीमती रहेछन्? माइली श्रीमती अथवा कुन रानी रहेछन् त? माइली रानी रहेछन्। र चारवटा रानी अथवा चारवटा श्रीमती मध्ये जेठी रानी भनेको चाहिँ खाँची ठकुरानीकी चाहिँ राजकुमारी चन्द्रभद्रावती भनेको जेठी श्रीमती, दोस्रो श्रीमती अथवा चाहिँ माइली श्रीमती भनेको चाहिँ पाल्पा राजा गन्धर्वसेन है। को हुन् त? पाल्पाका राजा गन्धर्वसेन, पाल्पाका राजा गन्धर्वसेन, गन्धर्वसेनकी छोरी, पाल्पाका राजा गन्धर्वसेनकी छोरी चाहिँ को हुन् त? कौशल्यावती हुन्। त्यो कारणले गर्दा अब कौशल्यावती कहाँकी राजकुमारी रहेछन्? कौशल्यावती भनेको चाहिँ पाल्पाको राजकुमारी हुन् है त। पाल्पाको राजा गन्धर्वसेनकी छोरी कौशल्यावती भएको कारणले गर्दा अब राजकुमारी चाहिँ कहाँको भइन् त? पाल्पाको भइन्। यो चाहिँ माइली। अनि यसै गरी तेस्रो श्रीमती भनेको चाहिँ पर्वतका राजाको भतिजी बुद्धिमती भनेको चाहिँ तेस्रो श्रीमती हुन्। र चौथो श्रीमती भनेको चाहिँ तनहुँकी राजकुमारी सुभद्रावती भनेको चाहिँ नरभूपाल शाहकी चौथो श्रीमती हुन्, जसमा चाहिँ माइली श्रीमती कौशल्यावती भनेको चाहिँ पाल्पाकी राजकुमारी रहेछन्। र यसको सही विकल्प भनेको पाल्पा है। पाल्पा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। पाल्पाका राजा गन्धर्व सेनकी छोरी थिइन् कौशल्यावती। आठौँ नम्बर प्रश्न, दोस्रो विश्वयुद्धमा आत्मसमर्पण क्वेसन एन्सर फर्मेटमा आउँछ भन्नुभएको होइन भन्नुभएको छ मैना मौरीजीले। यो महिनाको अन्तिमसम्म आउँछ बुक। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र कुन हो? यो क्वेसनको चाहिँ मिति सोधेको थियो सेक्सन अफिसर 2079लाई, सङ्घीय शाखा अधिकृतलाई सोधेको क्वेसन हो। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र कुन हो? अप्सन नम्बर 1 बेलायत, option number 2 Japan, option number 3 Germany, option number 4 Italy है। यो मिति सोधेको थियो। ल भन्नुहोस् दोस्रो विश्वयुद्धको। तर सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ, तपाईँले यसरी सेयर गर्नै अल्छी गर्नुभयो भने भन्नुहोस् त साथीहरू, यसलाई चाहिँ कन्टिन्युटी गर्ने, यसलाई दैनिक ल्याउने चाहिँ हाम्रो ऊर्जा के त, हौसला के त? तपाईँहरूका लागि यत्रो मिहिनेत गरेका छौँ, सेयर गर्न केही जान्छ? केही पनि जाँदैन। एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने मजै छुट्टै हुन्छ नि होइन? अल्छी नगरौँ है साथीहरू, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो, यो कुरा यसरी बुझ्न पर्यो। र प्रश्नले के भनेको छ? दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने पहिलो राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो। र विशेष गरेर चाहिँ दोस्रो विश्वयुद्ध सेकेन्ड वर्ल्ड वारमा चाहिँ तीनवटा प्रमुख धुरी राष्ट्रहरू थिए, त्यो भनेको एउटा इटाली, एउटा भनेको जर्मनी, एउटा भनेको जापान। इटालीले चाहिँ सबैभन्दा सुरुमा आत्मसमर्पण गरेको थियो, इटालीभन्दा पछाडि जर्मनीले आत्मसमर्पण गर्यो र अमेरिकाले नागासाकीमा चाहिँ बम विस्फोट खसायो, हिरोसिमा र नागासाकीमा चाहिँ बम विस्फोट गराइसकेपछि जापानले पनि आत्मसमर्पण गर्न बाध्य भयो। त्यो कारणले गर्दाखेरि चाहिँ इटाली भनेको दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने पहिलो मुलुक हो। अनि यसै गरेर जर्मनी भनेको चाहिँ सेकेन्ड मुलुक हो भने जापान भनेको थर्ड मुलुक हो चाहिँ दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने मुलुकहरूमध्ये है। अनि यसै गरेर चाहिँ इटालीले कहिले गर्यो? 1943, यो नोट गर्नुहोस्, सोधिसकेको छ लोकसेवाले। 1943 सेप्टेम्बर 8 मा गरेको थियो हो। 1943 सेप्टेम्बर 8 मा चाहिँ इटालीले आत्मसमर्पण गर्यो। अनि यसै गरेर जर्मनीले कहिले गर्यो? 1945 मे 7 मा गर्यो। अनि जापानले कहिले गर्यो त? 1945 अगस्त 14 मा चाहिँ जापानले आत्मसमर्पण गर्यो। यसरी चाहिँ दोस्रो विश्वयुद्धका धुरी राष्ट्रहरूमध्ये पहिलो आत्मसमर्पण गर्ने राष्ट्र इटालीले कहिले आत्मसमर्पण गरेको थियो भनेर यही मिति सोधेको थियो अफिसर 2079लाई है। यो चाहिँ पहिलो राष्ट्र भनेको के रहेछ त? इटाली रहेछ। इटाली भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। 1943 सेप्टेम्बर 8 मा आत्मसमर्पण गर्यो। जर्मनीले 1945 मे 7 मा आत्मसमर्पण गर्यो। जापान चाहिँ आत्मसमर्पण नगर्ने अडानमा थियो।
अमेरिकाले च्यालेन्ज दिँदै हिरोसिमा र नागासाकीमा बम खसाइदियो र त्यसपछि जापानले पनि आत्मसमर्पण गर्न बाध्य भयो र 1945 अगस्त 14मा चाहिँ अन्तिम आत्मसमर्पण गर्ने जापानले चाहिँ 1945 अगस्त 14मा आत्मसमर्पण गरेको थियो। यसको सही विकल्प प्रथम राष्ट्र कुन हो भनेको कारणले गर्दा Italy is the correct answer. Italy भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल, आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प इटाली। र प्रश्नहरू एकदमै आधिकारिक छन्। 10 सेयर गर्यो सर मैले भन्नुभएको छ रबिन शाहजीले। ल धन्यवाद रबिनजी, अरूले पनि सेयर गरौँ र आफ्नो वालमा पनि सेयर गरौँ है। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षा साथ राखिहाल्नु होला। ल 9 नम्बर प्रश्न, सुरक्षा परिषदमा अस्थायी सदस्य मध्ये देखाएका कुन मुलुकको चाहिँ कार्यकाल 2024मा सकिएको छ? Option number 1 Pakistan, option number 2 दक्षिण Korea, option number 3 Japan, option number 4 Algeria. सुरक्षा परिषदका अस्थायी सदस्य मध्ये 2024मा कार्यकाल सकिएको छ भनेर भनेको छ। अहिले तपाईँलाई 2025मा कार्यकाल सकिँदैछ भनेर कुनै न कुनै इक्जाममा यो पालि सोध्छ है। यो क्वेसन एकदमै महत्त्वपूर्ण प्रश्न छ। सुरक्षा परिषदका अस्थायी सदस्यहरू जुन प्रत्येक वर्ष 5-5 सदस्यहरू के हुन्छन्, निर्वाचित हुन्छन् अथवा 5-5 सदस्य चाहिँ के हुन्छन् त परिवर्तन हुन्छन् र तपाईँहरूलाई चाहिँ यो 2024मा कार्यकाल सकिँदैछ भनेर सोधेको छ है। सकिएको छ कुन मुलुकको भनेर सोध्यो, पाकिस्तान, दक्षिण कोरिया, जापान र अल्जेरिया। अब यो चाहिँ अलिकति पुरानो साथीहरूले चाहिँ अब पहिलेदेखि पढ्दै आउनुभएका साथीहरूले चाहिँ मिलाउनु भयो होला होइन। हामीले जामामो सुई भनेर 2024 को पढेको, 2024मा चाहिँ कार्यकाल सकिएको अथवा चाहिँ 2024मा कार्यकाल अन्त्य भएका मुलुकहरू जामामो सुई, जापान, माल्टा, मोजाम्बिका, स्विजरल्यान्ड र इक्वेडर भनेर पढ्या हो। त्यो कारणले गर्दाखेरि यसको सही विकल्प भनेको जापान। र अर्को तपाईँलाई अब के भनेर सोध्न सक्छ भने 2025 सकिँदैछ, योभन्दा पछाडि 2025मा कुन मुलुकको कार्यकाल सकिँदैछ भनेर सोध्न सक्छ है। 2025मा चाहिँ कार्यकाल सकिने भनेको अगुदससी, अगुदससी, यो चाहिँ 2025मा कार्यकाल सकिने, 2025मा कार्यकाल सकिने चाहिँ अस्थायी सदस्यहरू सुरक्षा परिषदका भनेर सोध्न सक्छ। अ भनेको अल्जेरिया, अ भनेको अल्जेरिया, गु भनेको गुयाना है, त भनेको दक्षिण कोरिया, दक्षिण कोरिया, स भनेको स्लोभानिया है, स्लोभानिया, र सी भनेको सिएरा लियोन, सिएरा लियोन। यो पाँचवटा मुलुकहरू स्लोभानिया, सिएरा लियोन, दक्षिण कोरिया, गुयाना, अल्जेरिया, यो पाँचवटा मुलुकको कार्यकाल चाहिँ 2025मा सकिँदैछ। यो सोध्न सक्छ 2025मा देखाएका मध्ये कुन मुलुकको कार्यकाल सकिँदैछ अस्थायी सदस्यहरू मध्ये भनेर सोधिदिन सक्छ। र 2024मा सोधेको छ यो चाहिँ जापानको है। 2024मा कार्यकाल सकिएको भनेको चाहिँ जामामोसुई, जापान, माल्टा, मोजाम्बिका, स्विजरल्यान्ड र इक्वेडर, यो चाहिँ 2024मा कार्यकाल सकिएका मुलुकहरू हुन्। यसको सही विकल्प चाहिँ जापान हुन्छ है त। ल 9 नम्बर प्रश्नको जापान भनेर सही विकल्प दिनु भने साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। ओके, 10औं नम्बर प्रश्नतिर लागौँ र यसै गरेर आजको लागि 10औं नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् के भनेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा हुनुपर्दछ? Option number 1 5 lakh, option number 2 2 lakh, option number 3 3 lakh, option number 4 4 lakh. स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा हुनुपर्छ? युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि सेयर गर्नुहोस् ल, नजिकका साथीहरू शुभचिन्तक साथीहरूलाई सेयर गर्ने। छिट्टै हामी 100K पुर्याउनुपर्छ है, 100K subscribe पुर्याउनुपर्छ युट्युब च्यानल मार्फत। अनि हामीले चाहिँ के पाउनुपर्छ त, सिल्भर प्ले बटन पाएर खुसियाली साट्नुपर्छ, हो कि होइन? त्यो कारणले गर्दाखेरि चाहिँ युट्युबमा सब्सक्राइब नगर्नुभएका साथीले सब्सक्राइब गर्ने र यसै गरी भिडियो सेयर गर्ने र हरेक दिन बेलुका 9:15 बजेको समयमा यस्तो मजाको फिडब्याक हुन्छ है आसमान सरको भन्ने कुरा चाहिँ तपाईँहरूले के गर्ने, जानकारी दिने साथीहरूलाई, हो कि होइन? यति त गर्न पर्यो नि कि परेन? ल भन्नुहोस् त। हेर्नुहोस्, अब स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ के गरेको छ भने नगरपालिका, यसै गरेर चाहिँ उपमहानगरपालिका र महानगरपालिकाका लागि चाहिँ कति कति जनसङ्ख्या चाहिन्छ त भनेर स्पष्ट रूपमा के गरेको छ, किटान गरेको छ। जस अन्तर्गत नोट गर्नुहोस्, नगरपालिका हुनका लागि चाहिँ विभिन्न क्षेत्रहरू तोकेको छ। नगरपालिका हुनका लागि चाहिँ हिमाली क्षेत्रमा, अनि यसै गरेर चाहिँ पहाडी क्षेत्रमा है, हिमाली क्षेत्र, पहाडी क्षेत्र, अनि यसै गरेर भित्री मधेस होइन त, भित्री मधेस, अनि यसै गरेर तराई र यसै गरेर चाहिँ उपत्यकाका क्षेत्र, उपत्यकाका जिल्ला भनेर चाहिँ यसरी चाहिँ छुट्टै तोकेको छ नगरपालिकाका लागि, उप महानगरपालिकाका लागि र यसै गरेर महानगरपालिकाका लागि कति जनसङ्ख्या हुनुपर्छ त? जस्तै एउटा गाउँपालिका चाहिँ नगरपालिकामा स्तर उन्नति हुनका लागि भनेर भन्ने हो है, के का लागि? स्तर उन्नति हुनका लागि। हिमाली क्षेत्रको जिल्ला छ भने 10,000 यदि स्थायी चाहिँ जनसङ्ख्या छ अथवा स्थायी बासिन्दा छ भने नगरपालिका हुन पायो हिमाली क्षेत्रमा। पहाडी क्षेत्र, हिमाली क्षेत्रको पनि पहाडी क्षेत्र र यसै गरी पहाडी प्रदेशको छ भने चाहिँ 40,000 चाहिन्छ स्थायी जनसङ्ख्या चाहिँ, स्थायी बासिन्दा 40,000 चाहिन्छ। भित्री मधेसका जिल्लाहरूमा चाहिँ नगरपालिका हुनका लागि कति चाहिँ जनसङ्ख्या चाहिन्छ भनेर सोध्यो भने अथवा कति स्थायी बासिन्दा हुनुपर्छ भनेर सोध्यो भने 50,000 स्थायी बासिन्दा हुनुपर्छ। तराईका जिल्लामा स्थायी बासिन्दा हुन 75,000 चाहिँ चाहिन्छ जनसङ्ख्या। उपत्यकाका जिल्लामा चाहिँ स्थायी बासिन्दा हुन 1 लाख चाहिन्छ। उपमहानगरपालिका हुनका लागि 2 लाख चाहिन्छ। महानगरपालिका हुन चाहिँ 5 लाख स्थायी चाहिँ बासिन्दा चाहिन्छ है। 5 लाख चाहिँ के चाहिन्छ त? स्थायी बासिन्दा चाहिन्छ। र तपाईलाई महानगरपालिका हुन भनेर सोधेको छ, महानगरपालिका हुन कम्तीमा 5 लाख स्थायी बासिन्दा हुनु पर्यो। कुनै पनि एउटा स्थानीय तह चाहिँ महानगरपालिकामा स्तर उन्नति हुनका लागि कम्तीमा पनि 5 लाख स्थायी बासिन्दा भएको हुनुपर्छ। उपमहानगरपालिका लागि 2 लाख हुनुपर्छ। हिमाली चाहिँ नगरपालिकाको क्षेत्रमा चाहिँ हिमाली क्षेत्रमा नगरपालिका हुन 10,000, हिमाली अनि यसै गरेर चाहिँ पहाडी क्षेत्रमा नगरपालिका हुन 40,000 हो कि होइन? भित्री मधेसमा नगरपालिका हुन 50,000, तराईका जिल्लामा चाहिँ नगरपालिका हुन 75,000 र काठमाडौँ उपत्यकाका जिल्लाहरूमा नगरपालिका हुन 1 लाख चाहिँ स्थायी चाहिँ के हुनुपर्छ? बासिन्दा भएको हुनुपर्छ। तपाईहरूलाई महानगरपालिका सोधेको कारणले गर्दा महानगरपालिकाको चाहिँ 5 लाख स्थायी बासिन्दा हुनु पर्यो है। ल 5 लाख भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल महानगरपालिका हुनका लागि 5 लाख स्थायी बासिन्दा हुनुपर्छ। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। 11 नम्बर प्रश्नतिर लागौँ। अमेरिकी नवनिर्वाचित उपराष्ट्रपति के अरे सरी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिए? अप्सन नम्बर 1 2025 जनवरी 5, अप्सन नम्बर 2 2025 जनवरी 20, अप्सन नम्बर 3 2025 जनवरी 10, अप्सन नम्बर 4 2025 जनवरी 1। नजिकका साथीहरूलाई पनि सेयर गरौँ है साथीहरू। ल अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ कहिले शपथ लिए भनेर तपाईहरूलाई चाहिँ चारवटा विकल्पहरू दिएको छ। 2025 जनवरी 5, 2025 जनवरी 20, 2025 जनवरी 10, 2025 जनवरी 1। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिए भनेर चाहिँ चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। गत वर्ष 3-4 वटा इक्जाममा यो सोध्यो र यो वर्ष पनि तपाईहरूलाई इक्जाममा सोध्न सक्छ। र हिजो मात्रै विज्ञापन भएको सङ्गठित संस्थाको यदि तपाईँहरू चाहिँ बुकको खोजीमा हुनुहुन्छ भने एकदमै मिहिनेतका साथ हामीले सङ्गठित संस्था टार्गेट प्री टेस्ट बुक बजारमा पठाएका छौँ। चौथो तह सहायक दिते म लगायत Tilachan sir, Deepak sir, Prem sir मिलेर सहकारीमा सङ्गठित संस्था टार्गेट प्री टेस्टको बुक बजारमा छ। एकपटक यो बुक लगेर तपाईँहरूले चाहिँ बजारमा आसमान सरको चाहिँ सङ्गठित संस्थाको बुक दिनुहोस् भन्नुभयो भने तपाईँहरूले चाहिँ बुक पाइहाल्नुहुन्छ। एकपटक यो बुक अवश्य पनि हेर्नुहोला। सङ्गठित संस्थाको प्री टेस्टको बुक सर्वत्र बजारमा उपलब्ध छ। अर्को प्रश्न हेरौँ। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिए भनेर सोधेको छ। डोनाल्ड ट्रम्प भनेको चाहिँ नवनिर्वाचित राष्ट्रपति अथवा अमेरिकाका कतिौँ राष्ट्रपतिका रूपमा निर्वाचित भए त? 47औं राष्ट्रपति है। अमेरिकाका 47औं राष्ट्रपतिका रूपमा निर्वाचित भए चाहिँ नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प। र डोनाल्ड ट्रम्प चाहिँ अब दुईटा मिति भयो, एउटा भनेको चाहिँ कहिले निर्वाचित भए, अर्को भनेको कहिले शपथ ग्रहण गरे। 2024 नोभेम्बर 5 मा चाहिँ 2024 नोभेम्बर 5 यो मिति भनेको निर्वाचित भएको मिति हो। 47औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्प 2024 नोभेम्बर 5 मा निर्वाचित भए र निर्वाचित भइसकेपछि 2025 जनवरी 20 मा चाहिँ के भयो त? शपथ ग्रहण लिए। र यसको सही विकल्प 2025 जनवरी 20 is the correct answer. 2025 जनवरी 20 मा चाहिँ डोनाल्ड ट्रम्पले शपथ लिए र 47औं अमेरिकी राष्ट्रपतिका रूपमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प 2024 नोभेम्बर 5 कति इलेक्ट्रोल भोटका साथ? 312 होइन, 312 इलेक्ट्रोल भोटका साथ, इलेक्ट्रोल भोटका साथ चाहिँ के भयो त? उनी चाहिँ राष्ट्रपति बनेका थिए र शपथ भनेको 2025 जनवरी 10 है। र 2025 जनवरी 10 भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल 2025 जनवरी 20, 2024 नोभेम्बर 5 मा चाहिँ निर्वाचित भएका थिए। 12औं नम्बर प्रश्नतिर लागौँ र हेर्नुहोस् आजको लागि 12औं नम्बर प्रश्न के भनेको छ? बागमती प्रदेशमा उपमहानगरपालिकाको संख्या कति रहेको छ? अप्सन नम्बर 1 4वटा, अप्सन नम्बर 2 3वटा, अप्सन नम्बर 3 2वटा, अप्सन नम्बर 4 1वटा। मैले त लिइसकेँ सर, एकदम राम्रो रहेछ भन्नुभयो कमला ओलीजीले। ल अरू साथीहरूले पनि सङ्गठित संस्थाको बुक आवश्यक छ भने हिजो मात्रै विज्ञापन भएको सङ्गठित संस्थाको बुक बजारमा छ, एकदमै मिहिनेतका साथ बुक बजारमा पठाएका छौँ, हेर्नुहोला। बागमती प्रदेशमा उपमहानगरपालिकाको संख्या कति रहेको छ? 4वटा, 3वटा, 2वटा, 1वटा। ल भन्नुहोस् त। उपमहानगरपालिका भनेको दुईटा प्रदेशमा छैन है, दुईटा प्रदेशमा चाहिँ उपमहानगरपालिका नै छैन र बागमती प्रदेशमा चाहिँ उपमहानगरपालिका कतिवटा छन् भनेर 4वटा, 3वटा, 2वटा र 1वटा गरेर 4वटा दियो। यो चाहिँ महानगरपालिकाको चाहिँ प्रदेशगत अवस्थाबाट क्वेसन सोध्यो है। थोरै साथीहरूले चाहिँ यसको सही विकल्प दिनुभयो, एकैछिन यता ध्यान केन्द्रित गर्ने। अब सबैभन्दा सुरुमा उपमहानगरपालिकाको कुरा गर्ने हो भने नेपालमा चाहिँ 11वटा उपमहानगरपालिका छन्। नेपालमा कतिवटा उपमहानगरपालिका छन् त? 9767487115 यो नम्बरमा सम्पर्क गरेर साथीहरू पढाइ सेवाले हिजो जुन भ्याकेन्सी खोलेको दिनको अवसरमा अफर दिएको थियो त्यो आज पनि कायम छ। अहिले म जानकारी दिन्छु, तपाईँले यसमा कल गरेर त्यो अफर चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ है। उपमहानगरपालिका चाहिँ कतिवटा छन्? 11वटा उपमहानगरपालिका छन् नेपालमा। ध्यान दिनुहोस् है, कतिवटा उपमहानगरपालिका? 11वटा नेपालमा उपमहानगरपालिका छन्, जस अन्तर्गत चाहिँ कर्णाली र गण्डकीमा उपमहानगरपालिका छैनन्। कर्णाली र गण्डकीमा चाहिँ के छैनन्? उपमहानगरपालिका छैनन् है। उपमहानगरपालिका चाहिँ छैनन् अथवा उपमहानगरपालिका नभएका दुईवटा प्रदेश भनेको कर्णाली प्रदेश र गण्डकी प्रदेश। धेरै चाहिँ उपमहानगरपालिका कुन प्रदेशमा छ त? धेरै उपमहानगरपालिका लुम्बिनी प्रदेशमा छ। लुम्बिनी प्रदेशमा 4वटा उपमहानगरपालिका छ। बुटोल उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिका र नेपालगञ्ज उपमहानगरपालिका गरेर 4वटा उपमहानगरपालिका लुम्बिनीमा छ। अनि यसै गरेर कोशीमा दुईटा छ। कोशीको दुईटा भनेको एउटा चाहिँ धरान उपमहानगरपालिका, अर्को इटहरी उपमहानगरपालिका दुईटा। अनि यसै गरेर मधेसमा कतिवटा छ? मधेसमा 3टा छ। जितपुर सिमरा उपमहानगरपालिका, कलैया उपमहानगरपालिका होइन, अनि यसै गरी जनकपुर उपमहानगरपालिका 3टा, 1 2 3। अनि यसै गरेर चाहिँ अर्को बागमतीमा एउटा मात्रै छ, हेटौडा उपमहानगरपालिका एउटा, 4 5 6 7 8 9 10। अर्को कहाँको छुट्यो? सुदूरको छुट्यो। सुदूरको चाहिँ कतिवटा छ त? एउटा छ, धनगढी उपमहानगरपालिका। हेर्नुहोस् त, सुदूरको धनगढी, बागमतीको हेटौडा, मधेसको जनकपुर, अनि यसै गरेर चाहिँ जितपुर सिमरा र कलैया, अनि चाहिँ कोशीको धरान र इटहरी र लुम्बिनीको चाहिँ 4वटा, नेपालगञ्ज, बुटोल, तुलसीपुर र घोराई गरेर जम्मा 4 5 6 7 8 9 10 11वटा चाहिँ नेपालमा उपमहानगरपालिका छन् र जस अन्तर्गत बागमती प्रदेशमा एउटा मात्रै उपमहानगरपालिका छ, हेटौडा उपमहानगरपालिका। र यो हेटौडा उपमहानगरपालिका भनेको चाहिँ पहाडी क्षेत्रको एकमात्र उपमहानगरपालिका पनि हो है। पहाडी क्षेत्रको एकमात्र उपमहानगरपालिका पनि यही हो, उपमहानगरपालिका। अरू जम्मै 10वटा उपमहानगरपालिका तराईमा छन् र एउटा मात्रै उपमहानगरपालिका पहाडमा छ। त्यो पहाडमा भएको उपमहानगरपालिका मकवानपुर जिल्लामा रहेको हेटौडा उपमहानगरपालिका हो र बागमती प्रदेशमा एउटा उपमहानगरपालिका छ हेटौडा है त। ल हेटौडा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई चाहिँ अथवा एउटा भनेको साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। बागमती प्रदेशमा उपमहानगरपालिकाको संख्या भनेको एउटा छ हेटौडा है। ल 13औं नम्बर प्रश्न हेर्नुहोस् त।
एसिया महादेशको सबैभन्दा पूर्वमा रहेको राजधानी सहर कुन हो? Option number 1 Manila, option number 2 Bangkok, option number 3 Tokyo, option number 4 Jakarta. Asia महादेशको सबैभन्दा पूर्वमा रहेको राजधानी सहर कुन हो? अस्ति भर्खरै मैले रेगुलर क्लासमा पढ्नुभएका साथीलाई यो कुरा पढाइसकेको छु। सबैभन्दा पूर्वमा रहेको राजधानी सहर मनिला, बैंकक, टोकियो, जकार्ता। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ सबैले है। र प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, अन्य समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ। टक्क लाएर एक सेयर गरेर आफ्नो वालमा पनि राखिहाल्नु साथीहरू है। अरू समयमा पनि के गर्न सकिन्छ त, सुन्न सकिन्छ, हेर्न सकिन्छ। त्यो कारणले गर्दा आफ्नो वालमा राखिहाल्नुहोस्। ल, एसिया महादेशको सबैभन्दा पूर्वमा रहेको राजधानी सहर कुन हो भनेर चारवटा चाहिँ विकल्प दिएको छ। अब रेगुलर क्लासमा पढ्नुभएका साथीहरूका लागि त मैले यो सहजीकरण गरि नै सकेको छु र अरू साथीहरूले चाहिँ यहाँ के बुझ्न पर्यो भने टोकियो हैन, टोकियो, यसै गरेर चाहिँ अङ्कारा, अनि यसै गरेर चाहिँ आस्ताना, अनि यसै गरेर चाहिँ जकार्ता। ल, यो भनेको चाहिँ एसिया महादेशको पूर्वमा, पश्चिममा, उत्तर र दक्षिणमा भएका राजधानी सहरहरू हुन्। पूर्वमा रहेको राजधानी सहर भनेको टोकियो, टोकियो भनेको जापानको टोकियो है, जापानको टोकियो भनेको सबैभन्दा पूर्वमा रहेको राजधानी सहर एसियाको देशहरूमध्ये। र आस्ताना भनेको कुन देशको राजधानी हो? काजाकिस्तानको राजधानी आस्ताना। यो काजाकिस्तानको राजधानी आस्ताना भनेको एसियाको सबैभन्दा उत्तरमा रहेको राजधानी सहर हो। अङ्कारा भनेको टर्की, टर्कीको अङ्कारा भनेको चाहिँ सबैभन्दा पश्चिममा रहेको राजधानी सहर हो है, टर्कीको अङ्कारा। र जकार्ता भनेको इन्डोनेसियाको राजधानी जकार्ता है, यो भनेको चाहिँ सबैभन्दा दक्षिणमा रहेको राजधानी सहर इन्डोनेसियाको जकार्ता। र इन्डोनेसिया भनेको सबैभन्दा दक्षिणमा रहेको देश पनि हो। र यसरी चाहिँ बुझ्नु पर्यो, एसिया कन्टिनेन्टका विभिन्न क्यापिटल सिटीहरूमध्ये इस्टको सबैभन्दा टोकियो, सबैभन्दा वेस्टको अङ्कारा, सबैभन्दा नर्थको आस्ताना, सबैभन्दा साउथको जकार्ता। र तपाईँलाई पूर्वको सोधेको कारणले गर्दा पूर्वको भनेको चाहिँ जापानको टोकियो। र साथीहरू, धेरैजना साथीहरूले चाहिँ हिजो चाहिँ हामीले छुट्यौँ, यो चाहिँ आज पनि कायम गर्नु भनेको कारणले गर्दा 9767487115 यो नम्बरमा व्हाट्सअप गरेर हिजोको अफरमा कोही साथीहरू छुट्नु भएको छ भने, जुन हिजो मात्रै विज्ञापन भएको प्री टेस्ट सङ्गठित संस्थाको यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने 3000 फी स्ट्रक्चरमा मात्रै 2000 हामीले कायम गरेका थियौँ, त्यो हिजोका लागि मात्रै। तर हामीले धेरैजना साथीहरूले म्यासेज गरेको कारणले गर्दा रेस्पोन्स दिन भ्याइएन कतिपय साथीहरूको, र कतिपय साथीहरूले रिक्वेस्ट गरेर सर यसलाई चाहिँ आज पनि यसलाई कायम गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको कारणले गर्दा आज पनि कायम गरेका छौँ। यो फेरि भोलि पनि नगर्नुहोस् चाहिँ नभन्नु होला। कोही साथीहरू छुट्नु भएको छ भने 9767487115 मा तपाईँले सम्पर्क गरेर जुन चाहिँ तपाईँहरूको प्री टेस्ट सङ्गठित संस्थाको प्री टेस्ट प्री क्वालिफाई हिजो विज्ञापन भएको यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने मात्र 2000 मा एडमिसन भएको छ। त्यो 2000 मा तपाईँले video recorded class, PDF note, दैनिक रूपमा 3 देखि 5वटा क्लास, फिडब्याक समेत गरेर 5वटा क्लास र चाहिँ तपाईँहरू लाइभ क्लास 3वटा जुममा लाइभ क्लास र यसै गरेर चाहिँ तपाईँहरूले चाहिँ public management, GK, public enterprises, service, math सबैको पाउनुहुन्छ। मात्र 2000 मा अफर छ। र तपाईँहरू कोही साथीहरू अझै छुट्नु भएको छ भने यो नम्बरमा व्हाट्सअप गरेर अथवा कल गरेर अहिले नै तपाईँहरूले एडमिसन गरिहाल्नुहोस्, अहिले नै जोइन गरिहाल्नुहोस् है त। र कोही साथीहरू छुट्नु भएको छ भने ढिला नगर्नुहोस्, तपाईँहरूकै रिक्वेस्टमा चाहिँ हामीले यो आज पनि कायम गरेका छौँ है। ल ओके, 13औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ जापानको टोकियो र टोकियो भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। नयाँ कक्षा आजदेखि सुरु भइसकेको छ र चाहिँ अब तपाईँहरूको नयाँ ग्रुप चाहिँ सन्डेदेखि हुन्छ, आइतबारदेखि। आगामी कोप 31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ? Option number 1 Brazil, option number 2 Germany, option number 3 Australia, option number 4 Azerbaijan है। आगामी कोप 31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ? Option number 1 Brazil, option number 2 Germany, option number 3 Australia, option number 4 Azerbaijan. ल भन्नुहोस् त, आगामी कोप 31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ त?
ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् है। र यसको सही विकल्प भनेको चाहिँ अस्ट्रेलिया हो। आगामी कोप 31 है भनेको चाहिँ अस्ट्रेलियामा सञ्चालन हुँदैछ। कतिपय साथीले अजरबैजान भन्नुभयो, कतिपय साथीले ब्राजिल भन्नुभयो। ब्राजिल भनेका साथीहरू र अजरबैजान भनेका साथीहरूले चाहिँ एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। गत वर्ष 2024 मा चाहिँ 2024 मा अजरबैजानको बाकुमा कोप 29 सञ्चालन भयो है। कोप 29 चाहिँ कहाँ सञ्चालन भएको थियो त? अजरबैजानको बाकु। यो गत वर्ष 3-4 वटा इक्जाममा सोध्यो होला, अजरबैजानको बाकु है। अजरबैजानको बाकुमा चाहिँ कोप 29 सञ्चालन भयो र यो कोप 29 भनेको चाहिँ 2024 नोभेम्बर 11 देखि नोभेम्बर 2024 नोभेम्बर 11 देखि लगेर नोभेम्बर 22 सम्म चाहिँ कोप 29 सञ्चालन भएको थियो 2024 मा। नोभेम्बर 11 देखि नोभेम्बर 22 सम्म 2024 मा अजरबैजानको बाकुमा कोप 29 सञ्चालन भयो। र 2025 मा यो वर्ष 2025 मा चाहिँ कोप 30 कहाँ हुँदैछ भनेर तपाईँलाई सोध्यो भने चाहिँ ब्राजिलमा हुँदैछ। कोप 30 कहाँ हुँदैछ? ब्राजिलमा हुँदैछ। र 2026 मा चाहिँ कोप 31 कहाँ हुँदैछ त? अस्ट्रेलियामा हुँदैछ। यो कुरामा कन्फ्युज हुनु भएन है, मैले भनेको कुरा बुझ्नुभयो। अब यो वर्ष 2025 मा चाहिँ कोप सम्मेलन 2025 मा कोप सम्मेलन कोप 30, यो चाहिँ यो वर्षको कोप भनेको कोप 30 हो र कोप 30 चाहिँ ब्राजिलमा हुँदैछ भने 2026 मा कोप 31 चाहिँ कहाँ हुँदैछ त? अस्ट्रेलियामा हुँदैछ। र तपाईँलाई कोप 31 सोधेको कारणले गर्दा Australia is the correct answer. Brazil भनेका साथीले के बुझ्नु पर्यो भने ब्राजिलमा हुने भनेको कोप 30 हो। तपाईँलाई चाहिँ कोप 31 सोधेको छ है। आगामी कोप 31 सम्मेलन भनेको चाहिँ अस्ट्रेलियामा हुँदैछ। 15 नम्बर प्रश्न, विश्वमा जापान पछि दोस्रो धेरै भूकम्प जाने मुलुक कुन हो? Option number 1 Mexico, option number 2 Turkey, option number 3 Indonesia, option number 4 Armenia. विश्वमा जापान पछि दोस्रो धेरै भूकम्प जाने मुलुक मेक्सिको, टर्की, इन्डोनेसिया र चाहिँ आर्मेनिया मध्ये कुन हो त? धेरै भूकम्प जाने देशहरू चाहिँ मैले तपाईँलाई टप 5 देशहरू लेखाइदिन्छु। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई यो क्रम अनुसार सोधिन सक्छ र यसमा चाहिँ अरू सम्भावित कुराहरू के के सोध्न सक्छ त भन्ने कुरा पनि लेखाइदिन्छु ल। Japan, Indonesia, Turkey, Mexico. Japan, Indonesia, Turkey, Mexico है, टर्की, मेक्सिको है, टर्की, यसै गरेर चाहिँ मेक्सिको र एल साल्भाडोर। यो पाँचवटा टप 5 कन्ट्रीहरू हुन् जहाँ चाहिँ धेरै भूकम्प जान्छ। सबैभन्दा धेरै भूकम्प जाने देश जापान हो र जापानभन्दा पछाडि इन्डोनेसिया। र इन्डोनेसिया भनेको चाहिँ सक्रिय ज्वालामुखी धेरै भएको देश पनि हो। सक्रिय ज्वालामुखी सबैभन्दा धेरै भएको देश पनि इन्डोनेसिया हो। सक्रिय ज्वालामुखी धेरै भएको देश है, विश्वमा सबैभन्दा धेरै सक्रिय ज्वालामुखी भएको देश कुन हो त? इन्डोनेसिया हो। र यसै गरेर चाहिँ अब यो क्रमअनुसार पाँचवटा भइहाल्यो। र आर्मेनिया भनेको चाहिँ धेरै भूकम्पको जोखिम भएको देश हो। धेरै भूकम्पको जोखिम भएको देश, धेरै भूकम्पको जोखिम रहेको देश भनेको चाहिँ आर्मेनिया हो। र तपाईँहरूलाई क्वेसनले के सोधेको छ? जापान पछि दोस्रो धेरै भूकम्प जाने देश, जापान पछि दोस्रो धेरै भूकम्प जाने देश इन्डोनेसिया। र इन्डोनेसिया भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला। ल, कति कुरा चाहिँ सिक्न पाइन्छ त? ल भन्नुहोस् त, कति कुरा सिकिरहनु भएको छ? सिकिन्छ। र यसै गरेर चाहिँ आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। हेर्नुहोस् त, तपाईँलाई यो चाहिँ फ्री अफ कस्ट निःशुल्क रूपमा चाहिँ सहजीकरण गर्दै गर्दा त तपाईँहरूले यति धेरै कुरा सिक्ने अवसर पाउनु भएको छ भने यदि तपाईँहरूलाई पनि डिटेलमा तयारी कक्षा आवश्यक पर्छ, साँच्चीकै रूपमा तपाईँहरूलाई चाहिँ एकचोटि जीके पढिसकेपछि भोलि सेक्सन अफिसरसम्मलाई नै पुगोस्, एकचोटि जीके पढिसकेपछि फेरि फर्केर अरू संस्थामा गएर जीके पढ्न नपरोस्। तपाईँहरूलाई हामीले निःशुल्क रूपमा अरू संस्थामा पे गरे भन्दा पनि धेरै कुरा त कतिपय साथीले यहाँ निःशुल्क रूपमै पढ्न पाउनुहुन्छ। यदि तपाईँहरू पनि जीके आइक्यूको कक्षा आवश्यक छ र यसै गरेर चाहिँ सङ्गठित संस्थाको कक्षा आवश्यक छ र यसै गरेर चाहिँ टिएससी को कक्षा आवश्यक छ र यसै गरेर चाहिँ टिएससी को कक्षा आवश्यक छ, अनि यसै गरेर तपाईँहरूलाई चाहिँ रिटर्न खरिदार रिटर्नको कक्षा आवश्यक छ भने है, रिटर्न खरिदार रिटर्नको आवश्यक छ भने तपाईँहरूलाई चाहिँ मैले यो फी स्ट्रक्चर लेखिदिन्छु, आवश्यकता अनुसार तपाईँले तयारी कक्षा लिन सक्नुहुनेछ। जीके को 2500 छ, आइक्यू को 2500 छ, यो भनेको 1 इयर अनलाइन क्लास हो। दुवै लिँदाखेरि 4500 पेमेन्ट गर्नुपर्ने हुन्छ। र यो कक्षा लिइसकेपछि तपाईँले जीके आइक्यूको कक्षा लिइसकेपछि फेरि अन्यत्र तपाईँले हेर्न जानै पर्दैन। एउटै टपिक 15-20 दिन लगाएर एकदमै डिटेलमा पढाइ हुन्छ, एक वर्षभरि हुन्छ, 2082 भरि पढ्न पाइन्छ। यो कक्षा लिइसकेपछि तपाईँले भोलि डेस्टिनेसन भनेको तपाईँको सहायक स्तर मात्रै होइन, भोलि सेक्सन अफिसरसम्मकैलाई नै, छैटौँ तहसम्मकैलाई नै तयारी गर्दा पनि यसले पुग्छ। र जहाँ जहाँ पाठ्यक्रममा जीके छ, जहाँ जहाँ पाठ्यक्रममा आइक्यू छ, सबैलाई उपयोगी हुन्छ। जीके आइक्यू दुवै लग्दाखेरि 4500 र चाहिँ सेपरेटली तपाईँले लिनुभयो भने जीके को 2500 र आइक्यूको 2500 छ, आवश्यकता अनुसार लिन सक्नुहुनेछ। र सङ्गठित संस्थाको हाम्रो फी भनेको कति छ? फी भनेको चाहिँ 3000 छ र यसमा चाहिँ डिस्काउन्ट गरेर 2000 हिजो मात्रै हामीले राखेका थियौँ यो 2000, तर धेरैजना साथीले सर हिजो चाहिँ अलिकति समय चाहिँ मिलेन र यसै गरेर चाहिँ पैसा म्यानेज गर्न गाह्रो भयो भनेर रिक्वेस्ट गर्नुभएको कारणले गर्दा आज पनि यो फी स्ट्रक्चर चाहिँ हामीले कायम गरेका छौँ। यदि कोही साथीहरू अझै छुट्नु भएको छ भने 9767487115 यसमा तपाईँहरूले चाहिँ व्हाट्सएप गरेर कल गरेर अहिले नै तपाईँहरूले चाहिँ यो 2000मै तपाईँले एडमिसन गर्न सक्नुहुनेछ। सङ्गठित संस्था हिजो मात्रै विज्ञापन भएको प्री टेस्ट प्री क्वालिफाईको है, र यो आजका लागि मात्रै हुन्छ। र कतिपय साथीहरूले फेरि सर भोलि गरिदिनुहोस् नभन्ने, यो आजका लागि मात्रै अफर। र टिएससी को साथीहरू प्रावि निभावी मावि तिनवटै तहको यदि तपाईँहरू प्रथम पत्रको तयारी कक्षा लिन चाहनुहुन्छ भने शिक्षक सेवा आयोगको प्रथम पत्रको 1500 मा एडमिसन भइरहेको छ। र खरिदार रिटर्नको तपाईँहरूको चाहिँ तिनवटै पत्र है, खरिदारको तिनवटै पत्रको चाहिँ 9000 मा एडमिसन भइरहेको छ खरिदारको। र यो आवश्यकता अनुसार तपाईँलाई जीके को, आइक्यू को, सङ्गठित संस्थाको प्री टेस्टको र शिक्षक सेवा आयोगको र खरिदार तिनवटै पत्रको तपाईँहरूले चाहिँ तयारी तपाईँलाई आवश्यकता अनुसार तयारी कक्षा लिन सक्नुहुनेछ। भरपर्दो विश्वसनीय तयारी कक्षा हुन्छ, अरू संस्थाभन्दा हामी डिटेलमा पढाउँछौँ, यो कुरामा चाहिँ विश्वस्त रहे हुन्छ है। ल अब यसै गरेर चाहिँ तपाईँहरू एउटा चाहिँ भरपर्दो चाहिँ सङ्गठित संस्थाको बुकको खोजीमा हुनुहुन्छ भने हिजो मात्रै विज्ञापन भएको सङ्गठित संस्थाको चाहिँ बुकको तपाईँहरूको चाहिँ बजारमा पठाएका छौँ, एकपटक बुक हेर्न सक्नुहुनेछ। र यसै गरेर एउटा चाहिँ तपाईँहरूले जीके को बुकको खोजीमा हुनुहुन्छ भने जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा छ, एकपटक हेर्नुहोला। नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट र यसै गरेर चाहिँ योजना लगायत अन्य कुराहरूलाई चाहिँ परिमार्जन गरेर तपाईँहरूलाई चाहिँ एकदमै मेहनतका साथ जीके किङ बुकको थर्ड एडिसनको बुक बजारमा पठाएका छौँ। 2023 र 24 मा सर्वाधिक बिक्री भएको जीके किङ तपाईँहरूको चाहिँ नजिकैको बजारमा उपलब्ध छ, सर्वत्र बजारमा उपलब्ध छ। छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने जीके किङ बुक एकपटक हेर्नुहोला। र यसै गरेर चाहिँ आइक्यूका लागि एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको अल्टिमेट आइक्यू हो। कैलाश सरले धेरै मेहनत गरेर तपाईँहरूलाई चाहिँ बुक बजारमा पठाउनु भएको छ, एकपटक अल्टिमेट आइक्यू बुक पनि आइक्यूका लागि हेर्नुहोला है त। ल अब तपाईँहरूले चाहिँ ढिला नगरिकन मैले अघि पनि तपाईँहरूलाई चाहिँ नम्बर लेखेँ, यो नम्बरमा सम्पर्क गरेर है 9767487115, ल यसमा कल गरेर व्हाट्सएप गरेर तपाईँहरूले आवश्यकता अनुसार तयारी कक्षा लिन सक्नुहुनेछ है त। ल ओके, अब पुनः हामी भोलि बेलुका 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि मैले यति नै गरेँ। र यसै गरेर चाहिँ तपाईँहरूको चाहिँ शनिबार चाहिँ कक्षा हुँदैन, यो फिडब्याक सेसन, अरू दिन कक्षा हुन्छ, तपाईँहरू पनि जोडिने। ल 15 नम्बर प्रश्नको सही विकल्प इन्डोनेसिया। इन्डोनेसिया भनेको सक्रिय ज्वालामुखी चाहिँ धेरै रहेको चाहिँ देश पनि हो। कलममा लेखिन्छ ज्ञानको कथा, आसमान सर बिना अधुरो रहन्छ यात्रा भन्नुभएको छ अमरजीले। ल धन्यवाद। सार्वजनिक संस्थान प्रिटेस्टको बुक बजारमा छ। लोकसेवा अध्ययनरत विद्यार्थीका लागि हजुरले पुर्याउनु भएको योगदानप्रति सम्मान गर्दछु भन्नुभएको छ दिव्यराज पन्तजीले। ल धन्यवाद। मेरो जीके लेभल इम्प्रुभ भएको छ, thank you so much sir भन्नुभएको छ सिर्जनाजीले। ल यदि तपाईँहरू पनि तयारी कक्षा आवश्यक छ भने एडमिसन गर्ने है। र अन्यत्र भन्दा हामी डिटेलमा दिन्छौँ, यो कुरा साथीहरूलाई मैले विश्वस्त बनाएँ। र आजको लागि विनर हुन सफल हुनुभएको छ महेन्द्र अवस्थीजी, 15वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा सुदेशजी हुनुहुन्छ र यसै गरी तृतीय स्थानमा सरिताजी हुनुहुन्छ। अब महेन्द्रजीको कुरा गर्ने हो भने उहाँ चाहिँ टेक्निकलको साथी हो, म उहाँलाई राम्रोसँग चिन्छु। एग्रिकल्चरमा पहिलो पटक मैले उहाँलाई पढाएको थिएँ। महेन्द्र अवस्थीजी एग्रिकल्चरको स्टुडेन्ट हो र उहाँ चाहिँ हेर्नुहोस् त, तपाईँहरू अहिले अप्राविधिक कतिपय साथीहरू चाहिँ अफिसर लेभलको पनि तयारी गर्ने साथीहरू हुनुहुन्छ होला, सबैलाई जितेर टपमा हुनुहुन्छ। उहाँलाई पहिलो पटक चाहिँ मैले जिके पढाएको याद छ। महेन्द्रजी रेगुलर रूपमा जोइन गर्नुहुन्छ उहाँले पनि। हेर्नुहोस् त, त्यो कारणले गर्दा कन्टिन्युटी दिनुभयो भने तपाईँलाई अवश्य पनि सकिन्छ है। एउटा टेक्निकलको विद्यार्थी आज चाहिँ टप 1 तपाईँको जुन ऱ्याङ्कमा चाहिँ देख्नु भएको छ, उहाँले चाहिँ मेरो जिके हेरेर उहाँले चाहिँ अध्ययन गरेर चाहिँ सहजीकरण लिनुहुन्छ उहाँले। हेर्नुहोस् त, त्यो कुरा चाहिँ तपाईँहरूले एउटा प्रेरणाका रूपमा लिने है, यो कुरा बुझ्न पर्यो। ल बधाई छ महेन्द्रजी, अझै अझै थप प्रगतिको शुभकामना। र यसै गरेर सुदेशजी लगायत सरिताजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजका लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।